सपनामा के देख्दा प्राप्त हुन्छ अकस्मात धनलाभ? तपाईले नसोचेको समयमा धनलाभ हुन सक्छ। अकस्मात धन रकम प्राप्त गर्नको लागि कस्तो सपना देख्छ होला मान्छेले? अकस्मात धन रकम कस्तो सपना देख्दा हात लाग्छ, त्यसको बारेमा तपाईलाई चर्चा गर्दैछौँ। के सपना देख्दा प्राप्त हुन्छ नसोचेको ठाउँबाट सम्पत्ति? तपाईले यो जान्नको लागि हाम्रो यस भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। आदरणीय दर्शक एवं श्रोता मित्रहरू नमस्कार। म गोविन्द भण्डारी तपाईहरू सामु आज तपाईलाई मालामाल बनाउने सपनाहरूको बारेमा चर्चा गर्न आइरहेको छु। तपाईले दैनिक जीवनमा देखेका सपनाहरू कस्ता देख्नुहुन्छ त्यो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आगामी दिनमा तपाईलाई कस्तो खालको सपनाको बारेमा चर्चा गरिदिए हुन्थ्यो त्यसको बारेमा समेत जानकारी दिनुहोला। तपाईले गरेको कमेन्ट अनुसार भोलिका दिनमा हामीले नयाँ कार्यक्रमहरूको सपनाको फल लिएर आउनेछौँ। तपाईलाई मालामाल बनाउने यी 11 सपना कसैलाई पनि नभन्नुहोला। यी सपना तपाईले भन्नुभयो भने तपाईले यस सपनाबाट जुन फल प्राप्त गर्नुपर्ने थियो त्यो फल प्राप्त नहुन पनि सक्छ। भिडियोलाई सुरु गर्नुभन्दा पहिले तपाईले हाम्रो यस जीजीटीभी ज्योतिष च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला र सँगै आउने बेल आइकनमा क्लिक गरेर नोटिफिकेसन अन गर्नुहोला, जसको माध्यमबाट तपाईलाई आगामी दिनमा पनि यस्तै रोचक कुराहरू हेर्न अनि सुन्न पाउनुहुनेछ। दर्शक मित्रहरू, तपाईलाई सपनाको फल भन्दा पनि सुरुमा सपनाको फल कसरी प्राप्त गर्न सकिने भन्ने कुरा जान्नु जरुरी छ। दर्शक मित्रहरू, तपाईले यस भिडियो हेरिसकेपछि तपाईलाई लाग्न सक्छ यो भिडियोमा भनेको कुराहरू त मैले पहिले नै देखिसकेको छु अथवा मैले अस्ति देखेको थिएँ, मैले साथीलाई पनि भनेको थिएँ, त्यस्तो पनि तपाईलाई लाग्न सक्छ। सपनामा मैले देखेको नै कुराहरू थियो तर मलाई कुनै पनि फल प्राप्त भएन अथवा मलाई आकस्मिक धनलाभ भएन भन्ने मनमा लाग्न सक्छ। त्यस्तो किन भइरहेको छ त? त्यसको बारेमा सुरुमा चर्चा गरौँ। दर्शक मित्रहरू, तपाईले आफूले देखेको सपना साथीभाइ, दाजुभाइ, दिदीबहिनी, बुवा आमा, गुरुजन, प्रेमी प्रेमिका अथवा तपाईको निकटतम व्यक्तिहरूलाई भन्नुभएको छ? यदि छ भने तपाईले ठुलो गल्ती गरिरहनु भएको छ। यसरी तपाईले देखेका सपनाको फल प्राप्त पनि नहुन सक्छ। त्यसैले गर्दा तपाईले देखेको सपनाहरू तपाईको साथीभाइ, दाजुभाइ, दिदीबहिनी, बुबा आमा, गुरुजन, प्रेमी प्रेमिका अथवा तपाईको कुनै निकटतम व्यक्तिलाई कहिल्यै पनि नभन्नुहोला। त्यसैगरी मैले अब यस भिडियोमा बताउन गइरहेका कुराहरू सपनामा देख्नुभयो भने, तपाई निन्द्राबाट उठ्नुभयो भने त्यसपछि तपाई नसुत्नुहोला, भगवानको प्रार्थना गर्नुहोला। तपाईको आफ्नो कुनै काम थिए भने तिनै कामहरूमा तल्लीन हुनुहोला। कसैलाई पनि मैले यस्तो सपना देखेँ भनेर नबताउनुहोला। त्यसो गर्नुभयो भने तपाईले देखेको सपनाको फल छिटोभन्दा छिटो तपाईलाई प्राप्त हुनेछ। आउनुस् अब सुरु गरौँ तपाईले के सपना देख्दा प्राप्त हुन्छ नसोचेको ठाउँबाट धन सम्पत्ति। पहिलो चरणमा तपाईलाई सपनामा माछा, मासु अथवा मासुजन्य पदार्थ देख्नुभयो भने तपाईले नसोचेको ठाउँबाट धन प्राप्त गर्न सक्नुहुनेछ। त्यस्तै तपाईले सपनामा मोती देख्नुभयो भने पनि तपाईले नसोचेको ठाउँबाट धन प्राप्ति हुने सम्भावना देखिन्छ। मोती भन्नाले समुद्रमा प्राप्त हुने मोती, कसैले लगाइरहेको अथवा मोतीको माला लगाएको, त्यस्तो देख्दा पनि तपाईलाई नसोचेको ठाउँबाट धन प्राप्तिको योग अथवा गाडिएर राखिएको धन सम्पत्तिहरू, खजानाहरू प्राप्त हुने भन्ने सङ्केत देखिन्छ। त्यस्तै तपाईले सपनामा शङ्ख देख्नुभयो भने पनि तपाईले नसोचेको ठाउँबाट धन प्राप्त गर्न सक्नुहुनेछ। तपाईले सपनामा श्रीखण्ड देख्नुभयो भने तपाईले धेरै ठाउँबाट धन प्राप्ति गर्न सकिने, तपाईले सानो मेहनतले पनि धेरै धनार्जन गर्न सकिने खालको समय रहनेछ। तपाईलाई समयले साथ दिँदै तपाईले नसोचेको ठाउँबाट धन आर्जन गर्न सकिने, धन प्राप्त गर्न सकिने सपना रहेको छ। तपाईले सपनामा चम्किरहेको हिरा देख्नुभयो भने पनि तपाईले धेरै आर्थिक उन्नति गर्न सकिने सङ्केत हो। तपाईलाई धन प्राप्ति हुनेछ। तपाईले सपनामा देवीको प्रतिमा देख्नुभयो भने पनि तपाईलाई नसोचेको ठाउँबाट धन प्राप्ति हुनेछ। तपाईले कुनै पनि गुप्त ठाउँमा राखिएको धन सम्पत्ति प्राप्त गर्न सक्ने सङ्केत हो त्यो।
तपाईले सपनामा शिवलिङ्ग देख्नुभयो भने पनि तपाईले नसोचेको ठाउँबाट धन प्राप्ति गर्नुहुनेछ। तपाईले सपनामा रगत अथवा रक्सी देख्नुभयो भने पनि तपाईलाई धन प्राप्ति हुने सङ्केत हो। तपाईले कुनै पनि ठाउँबाट धन प्राप्त गर्न सक्नुहुनेछ। त्यसैगरी 9 नम्बरको सपना रहेको छ, तपाईले सपनामा बेलको बोट फुलेको अथवा बेलको बोटमा फल फलेको देख्नुभयो भने तपाईले नसोचेको ठाउँबाट धन प्राप्त गर्ने योग रहेको देखिन्छ। तपाईले यस्तो बेलामा तपाईले आफ्नो अघिदेखि अड्किएर रहेको धन सम्पत्ति, कहीँ फँसेको धन सम्पत्तिलाई निकाल्नको लागि पनि प्रयास गर्नुभयो भने सफल हुने सम्भावना रहन्छ। त्यसैले अचल सम्पत्तिहरू प्राप्त पनि हुन सक्छ। तपाईले नसोचेको ठाउँबाट धन प्राप्ति हुने भएको हुँदा तपाईले धेरै ठाउँ यत्तिकै पैसा प्राप्ति हुने होइन कि तपाईले आफूले दिएको फँसेको पैसाहरू पनि उकासिने सम्भावना रहेको हुँदा नसोचेको ठाउँबाट प्राप्त हुने सपनाहरूमा गनिएको छ। त्यसैगरी दशौं स्थानमा रहेको छ, तपाईले सपनामा आँपको बोट फुलेको अथवा आँप फलेको देख्नुभयो भने पनि तपाईले नसोचेको ठाउँबाट धन प्राप्ति गर्न सक्नुहुनेछ। तपाईले धनको कारोबारलाई अगाडि बढाउनु भयो भने धेरै धन लाभ भएर तपाईले नसोचेको अर्थोन्नति गर्न सक्नुहुनेछ। तपाईलाई आर्थिक प्रभाव राम्रो रहने देखिन्छ। तपाईले सपनामा आँपको फलेको बोट देख्नुभयो भने तपाईको लागि समय शुभ रहने भयो। त्यसैगरी अन्त्यमा 11औं नम्बरमा रहेको छ बलिरहेको आगो। बलिरहेको आगो देख्नुभयो भने तपाईले नसोचेको ठाउँबाट धन प्राप्ति गर्ने योग रहेको मानिन्छ। तपाईलाई आर्थिक पक्ष राम्रो हुने सम्भावना रहन्छ। तपाईलाई पैसाको कमी हुँदैन। तपाईले सपनामा यी देखेका कुराहरू कोही पनि साथीभाइ, दाजुभाइ, दिदीबहिनी कसैलाई पनि नभन्नुहोला, कसैलाई नभन भनेर भनी नभन्नुहोला। आफूले देखेको कुराहरू भगवानको मन्त्र जपसँगै भगवानको आराधना सँगसँगै भन्नुहोला अथवा मनमा नै तपाईले आज यस्तो सपना देखाउनु भएको छ, यसको फल मलाई छिट्टै प्राप्त होस् भनेर भगवानसित प्रार्थना गर्नुहोला। यो त थियो तपाईलाई आकस्मिक धन प्राप्त हुने सपनाहरू। दर्शक मित्रहरू, अर्को भिडियोमा कस्तो खालको सपनाको फल लिएर आउँदा प्रभावकारी होला, तपाईले कमेन्ट बक्समा गएर यस्तो खालको सपनाको फल लिएर आउनुहोस् गुरु भन्नुहोस्, म तपाईलाई सपनाको फल छिट्टै नै लिएर आउनेछु। हाम्रो यस भिडियोलाई धेरैभन्दा धेरै व्यक्ति सामु पुर्याएर सेयर गरेर साथ दिनुहोला। हाम्रो यस भिडियोलाई एक लाइक अवश्य गर्नुहोला। यति अनुरोध गर्दै म गोविन्द भण्डारी तपाईहरू सामुबाट बिदा चाहन्छु। हस्त नमस्कार।